And welcome to our channel Health and Beauty Secret. Health and Beauty Secret अर्को भिडियोको लागि मैले बनाउँदैछु DIY पोर स्ट्रिप हो। हामी घरमा नै हाम्रो घरमा सजिलै पाउने, एभ्री डे नै युज हुन्छ सायद सबैको घरमा यो प्रडक्ट्सहरू। त्यो प्रडक्ट्सले हामी आज हाम्रो पोर रिमुभ गर्दैछौँ। घरमा सजिलै पाउने र अलमोस्ट एभ्री डे युज हुने दुईवटा प्रडक्ट्सले चाहिँ हामी हाम्रो black heads or white heads remove गर्दैछौँ। So yeah, let's start. But start गर्नुभन्दा अगाडि यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोस् र त्यहाँ सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोस्, सो that हाम्रो हरेक नयाँ अपडेटको बारेमा हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ। So let's start now. आजको हाम्रो DIY पोर स्ट्राइप बनाउनको लागि हामीलाई चाहिन्छ दुध, काँचो दुध हो यो, हनी र कटन या सुतीको कपडा। सो अब म यो DIY पोर स्ट्राइप बनाउनलाई स्टार्ट गर्दैछु। यो DIY पोर स्ट्राइप बनाउनको लागि म लिन्छु 1 टिस्पुन मिल्क र 2 टिस्पुन हनी। अब यसलाई म राम्ररी मिक्स गर्छु। अझै हजुरहरूसँग यो मार्केटमा पाउने हनीभन्दा र अर्ग्यानिक हनी छ भने त्यो अझै बेटर हुन्छ। सो अब यसलाई यतिको मिक्स गरिसकेपछि चाहिँ हामी यसलाई चाहिँ अब आफ्नो ब्ल्याक हेड्स या व्हाइट हेड्स भएको एरियामा अप्लाई गर्न सक्छौँ। सो मैले चाहिँ मेरो फेस अलरेडी क्लेन्स पनि गरिसकेको छु र जुन मेरो यहाँ व्हाइट हेड्स भएको एरिया छ चिनमा, त्यहाँ मैले टावल चाहिँ तातो पानीमा डिप गरेर अलिकति स्टिम गरेको जस्तो गरिसकेको छु। सो अब चाहिँ डिरेक्टली यो जुन मिक्सचर छ हनी र मिल्कको, त्यो चाहिँ म मेरो यो चिनमा लगाउँछु। मजाको एउटा लेयर लगाउनुपर्छ यसको चाहिँ। मैले मजाले यो जुन हनी र मिल्कको मिक्सचर थियो त्यो मेरो चिनमा लगाइसकेको छु। अब यो जुन कटनको कपडा छ त्यो चाहिँ म यो मेरो चिनमा यो मिक्सचरको माथिपट्टि मजाले लगाउँछु। प्याट गर्ने राम्ररी। अब यतिको यसलाई चाहिँ हामीले 10 to 15 minutes यतिकै हाम्रो यो म मेरो चिनमा छोड्छु। हजुरहरूले चाहिँ अब कहाँ कहाँ आफ्नो ब्ल्याक हेड्स व्हाइट हेड्स छ त्यति छोड्न सक्नुहुन्छ। सो यो जुन DIY पोर स्ट्राइप थियो त्यो मैले यो मेरो चिनमा लगाएको अलमोस्ट 10 to 15 minutes भइसकेको छ एन्ड it's really sticky, एकदमै चप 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 भइरहेको छ। So yeah, let me take it out. Pore stripe निकालिसकेपछि चाहिँ एउटा नर्मल क्लेन्जिङ वाइप लिनुहोस् र यो आफूले मिक्सचर अप्लाई गरेको ठाउँमा एकदम स्टिकी भएको हुन्छ, त्यो पहिला चाहिँ त्यसलाई वाइप रब गर्दै रब गर्नु होला। अब वाइप गरिसकेपछि गएर चिसो पानीले फेस वास गरेर आउनु होला। म पनि त्यही गर्छु। मैले मेरो फेस वास गरेर आइसकेको छु। सो अब चाहिँ म एउटा ड्राई फेस टावल लिन्छु र यो फेस टावलले मेरो फेसमा भएको एक जुन एक्सेस वाटर छ त्यसलाई चाहिँ प्याट गर्दै चाहिँ म हटाउँछु। आज चाहिँ मोइस्चराइज गर्नुभन्दा अगाडि यो लगाइसकेपछि चाहिँ स्पट ट्रिटमेन्ट पनि गर्नुपर्छ। स्पट ट्रिटमेन्ट गर्नुको लागि म लिन्छु ल्याभेन्डर ओइल र अर्को लिन्छु tea tree oil. Tea tree oil चाहिँ सबैको स्किन टाइपलाई सुट नगर्न सक्छ। अब सेन्सिटिभ स्किनलाई पनि म भन्न सक्दिनँ, कसैको स्किनलाई सुट गर्न सक्छ, कसैकोलाई नगर्न सक्छ। But I have been using this tea tree oil since really long अनि मलाई सुट गरिरहेको छ अनि सो म युज गर्छु। मेरो स्किन एक्ने प्रोन पनि छ, सो एक्नेको लागि पनि एकदमै बेनिफिसियल छ। सो म युज गरिरहेकै हुन्छु र त्यही भएर यो टी ट्री ओइल चाहिँ डिरेक्टली युज गर्नुभन्दा अगाडि चाहिँ एउटा प्याच टेस्ट चाहिँ आफ्नो स्किनमा गरेर हेर्नु होला, त्यसपछि मात्रै यसलाई युज गर्नु होला। म चाहिँ यसलाई युज गरेर देखाउँछु। ओइलसँग चाहिँ एउटा ड्रपर आएको हुन्छ, यो ड्रपरबाट चाहिँ म अलिकति तेल लिन्छु। टी ट्री ओइल चाहिँ खासै धेरै युज गर्दिनँ म, अलि 1 or 2 drops, 1 drop on my forehead, 1 drop on my cheeks, another cheek and then on my chin. अनि त्यसपछि हल्का मसाज गर्छु म। Now I'll follow up with this lavender essential oil. यो ओइल चाहिँ म मेरो ह्यान्ड्सको ब्याक साइडमा लिन्छु यसरी र फिङ्गर टिप्समा लिएर चाहिँ अप्लाई गर्छु। सो अब यतिको यो एसेन्सियल ओइल्सहरू मसाज गरिसकेपछि चाहिँ म फाइनली मेरो मोइस्चराइजर लगाउँछु। म फिङ्गर टिप्समा थोरै अलिकति मलाई चाहिने जति मात्रै मोइस्चराइजर लिन्छु र यसरी पाममा हालेर चाहिँ रब गर्छु। त्यसपछि I apply on my face. मैले चाहिँ कहिले के गर्छु भन्दाखेरि मोइस्चराइजर अलिकति मेरो पाममा लिन्छु र सँगै जुन यो दुइटा एसेन्सियल ओइल्सहरू मैले युज गरेँ, त्यसरी नै एसेन्सियल ओइलहरू मोइस्चराइजरमा मिक्स गरेर रब गरेर मेरो फेसमा अप्लाई गर्छु। हजुरहरूले पनि त्यसरी नै अप्लाई गर्न सक्नुहुन्छ। It's all up to you how you wish to use your essential oils and your moisturizer. I am just sharing how I use it. र यो पोर स्ट्राइपको बारेमा कुरा गर्नु पर्दाखेरि हनी र मिल्क थियो। It is really effective हाम्रो ब्ल्याक हेड्स र व्हाइट हेड्सको लागि। सो आफ्नो ब्ल्याक हेड्स र व्हाइट हेड्स भएको एरियामा लगाएर चाहिँ हेर्नुहोला र कस्तो रिजल्ट पाउनुभयो त्यो हामीसँग सेयर पनि गर्नुहोला। र हनीमा अब अभियसली सुदिङ र मोइस्चराइजिङ इफेक्ट हुन्छ र milk is a really good ingredient for our skin. So कस्तो रिजल्ट पाउनुभयो यो ट्राई गरेर, त्यो चाहिँ हामीसँग तल कमेन्ट बक्समा या हाम्रो इन्स्टाग्राम या फेसबुक पेजमा हामीलाई मेसेज गरेर हामीसँग सेयर गर्न सक्नुहुन्छ। र यो भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई सकेसम्म आफ्नो सबै फ्रेन्ड्स, फ्यामिली, कजन्स, रिलेटिभ सबैसँग सेयर गरिदिनु होला र subscribe to our channel and yeah, keep loving us and keep watching us. Thank you. Bye bye.